सर, देवेन्द्र सर, समीरको एक्सिडेन्ट भएछ, मैले सुनिता धिमालको फेसबुक पेजबाट देखेको।
हजुर। ए,
अनि यस्तो मन आतुर भयो नि, यस्तो भयो नि, बिचरा हामीले उद्धार गरेको मान्छेको हेर्नु त एक्सिडेन्ट भएछ।
ल म फोन गरेर सोधिहालेँ। ल ल ल दर्शकवृन्द नमस्ते, म देवराज लिम्बू।
फोन गर्नुहोस् त।
अहिले दुःखदको कुरा छ जहाँ चाहिँ समीर र सोनम, समीर गुरुङ जहाँ चाहिँ बाइक दुर्घटनामा चाहिँ आइसियुमा छ भन्ने खबर आइसकेपछि र सोनम हुनुहुन्छ जहाँ चाहिँ भाइरल थिए योभन्दा अगाडि, देश विदेशबाट लाखौँ लाख उहाँलाई सहयोग पनि गर्नुभएको थियो र उहाँहरूको चाहिँ 2 वर्ष 3 वर्षको सानो सानो बच्चाको उमेरमा चाहिँ उहाँहरू आफ्नो आमा गुमाएको थिए। आमा गुमाइसकेपछि बाउ पत्ता नलगाएर लमजुङ जिल्ला भनेर हामीले भिडियो उठाइसकेपछि त्यहाँ पत्ता लगाइसकेपछि र अहिले भर्खरै मात्रै खबर आएको हो र एकदम डरलाग्दो दुर्घटना भयो भन्ने खालको कुरा छ। तर कसो के भयो भन्ने कुराहरू म अलिकति बुझ्न चाहन्छु। यहाँनिर 81 फोन आएको छ मलाई होइन। म उहाँको जस पाल्नुहुने सुनिता धिमालको आमा शान्ति धिमाल पनि हुनुहुन्छ र सुनिता हुनुहुन्छ, तत्कालै लमजुङ जिल्ला जाँदैछ भन्ने खबर सुने। यो अत्यन्तै दुःखद खबर हो। खासमा बाइक दुर्घटना कसरी भयो र आइसियुमा हुनु कसरी पुग्यो र उहाँको दाई हुनुहुन्थ्यो मुटु मृगौला पीडित, उहाँ पनि हात भाँचियो र समीरको चाहिँ टाउकोमा गम्भीर र निकै अचेत अवस्थामा छ भनिसकेपछि निकै डरलाग्दो दुर्घटना भएको कुराहरू सुनिन्छ। र त्यस कारणले म अलिकति सुनिता धिमाललाई कल गर्ने कोसिस गर्छु। यो एकदम भाइरल भएको तपाईँलाई थाहा छ, लमजुङ जिल्ला होइन, त्यत्रो 17-18 वर्षमा सानो बच्चादेखि हराएको, अनि त्यो कारणले ठुलो भएर अनि हामीले जन्मदर्ता र नागरिकता दिलाएको थियौँ, त्यो भएको थियो सबै। अनि त्यस कारणले अत्यन्तै दुःखको कुरा हो। यहाँनिर अब खास के भयो,
सधैँ ढुक्क। के तपाईँलाई प्याक सकिएको याद हुँदैन र प्याक लिन बिर्सनुहुन्छ?
फोन उठिरहेको छैन, एकदम दुर्घटना कस्तो भयो भन्ने पनि अब खुलेन। उहाँको जो समीर गुरुङ र सोनम गुरुङ लमजुङमा हामी लगेको थियौँ, त्यो सबैले थाहा होला, कमेन्ट गर्नुहोला। यो चाहिँ अब म समीर र सोनमको कान्छी आमा हुनुहुन्छ। अब समीर र सोनमको जेठी त राई आमा थियो, उहाँ चाहिँ 2 वर्ष र 3 वर्षको बच्चा। नमस्ते सुनिता।
हजुर।
ए मैले लमजुङै कल गर्नु आँटेको थिएँ कि
हजुर।
कान्छी आमाले फोन उठाएन, म रेकर्डमै छु ल। अनि कान्छी आमाले फोन उठाएन, फोनै उठाएन मलाई होइन।
हजुर। हजुर।
अनि समीर चाहिँ बाइक दुर्घटना भएर आइसियुमा छ भन्ने खबर सुनियो होइन,
हजुर, कल मम्मीले भन्नुभयो क्या तपाईँलाई?
मम्मीले भन्यो, अनि पर उसको फुपूले भन्यो अरे पर।
ए अँ।
अनि त्यस कारणले अब बाइक चाहिँ समीरले चलाएको थियो कि के थियो, तिमीले सबै थाहा हुन्छ नि त, तिमी त दिदी हो।
समीरले नै चलाएको थियो।
ए तिमी जाँदैछौ भेट्न?
म अहिले हेटौँडा पुगेँ।
ए के निकै गाह्रो छ कि कसो, निकै खतरा हो?
निकै खतरा रे, अनि त्यही भएर आइसियुमा राखेको छ। अनि आइसियुमा राखेको भएर यो फ्रन्ट पार्ट, यो मुखको भाग चाहिँतिर चाहिँ अलिक बढी नै असर परेको रहेछ कि।
कुन कुन भएको अरे?
मुखपट्टि, यो फ्रन्ट पार्ट, यो मुखतिर क्या।
ए मैले त त्यत्रो भन्ने थिएँ, मैले बाइक नगर्नु।
अनि
बाइक चाहिँ कसको त, त्यो बाइक कसको रहेछ?
बाइक त अनि समीरको दाइको नाममा छ। अनि समीरले लाइसेन्स पनि निकाल्यो, अस्ति तपाईँहरूलाई पनि भनेको थियो नि, लाइसेन्स निकाल्नु पर्ने छ यो भनेर।
रेकर्ड सुनिता रेकर्डमा छ है, रेकर्डमा छ है, यो न्युजै बनेको छ।
अनि
अब किनभने अब देश विदेशको धेरैले अब समीर सोनमको भाइरल थियो।
ए हजुर।
अब तिमी दिदी हो, तिमी आफैले पढाएर विदेशमा सबै कहानी कथा सबैले हेरेको छ।
म अनि कस्तो भएर दुई दिन खानै खाएको छैन। अघि बिहान निस्केको म त गाडी बल्ल बल्ल पाएर हिजो टिकट खोजेको, गाडी टिकट काट्नु खोजेको, फेरि गाडी नै पाएन कि।
मैले चाहिँ बाइक नकिन्नु भनेर मैले कति सल्लाह दिएको थिएँ, त्यो पैसाले पढ्नु भनेर मैले सेम त्यो पैसा हातमा दिएको थिएँ, हो कि होइन भन्दा?
हो नि हो।
अब
ए पैसा छैन भनेर मलाई प्रिन्स भाइले भनेको थियो होइन, ऊ अर्कै भाइ हो चाहिँ, ऊ पनि रुङ्गिरहेको छ नि त अहिले। अनि उसले नै ऊ अनि त्यसपछि कान्छी आमा उनीहरू सबैले चाहिँ हस्पिटल ल्याएर गएको भरतपुर हस्पिटलमा।
ए काठमाडौँ पुगिसकेको
अनि काठमाडौँ होइन, यो भरतपुर चितवन।
भनेपछि निकै साह्रो दुर्घटना भएको रहेछ।
साह्रै भएको रहेछ नि त। अनि दाइको चाहिँ त्यो डायलिसिस गर्ने हात पनि भाँचे भाँचे हो कि खोइ के हो पनि, चोट चाहिँ अलिक निकै नै लागेको रहेछ कि।
हेर्नु न अब मुटु के अरे मृगौला पीडित मान्छे किन बाइकमा हिँडिराख्नु पर्यो? कहाँ जाँदाखेरि दुर्घटना भएको रहेछ सुनिता?
दोलपाटन कि दोलपाटन बागलुङ छेउतिर छ नि घुम्ने ठाउँ। अनि त्यो भने त यहाँ नजिक होइन नि, अति टाढो हो, धेरै नै टाढो हो। अनि बाइकमा घुम्न गएछ। अनि घुमेर फर्किँदाखेरि चाहिँ यो लमजुङ पुग्न आँट्दाखेरि त्यो एउटा टर्निङ पोइन्ट छ, अनि त्यहाँनिर चाहिँ अब पानी पनि परिरहेको थियो होला, अनि टायर फिस्लिएर खाल्टोमा पो छिराएछ।
ए त्यो चिप्लेर खाल्डोमा छिर्यो,
अँ, टायर फिस्ल्यो होला अनि खाल्टोमा छिर्यो कि उनीहरू।
खाल्डोमा छिरेपछि टाउको गयो समीरको।
टाउको त अलिकति, टाउकोमा सायद अलिकति चोट लाग्यो होला, मुखको भागतिर चाहिँ बेसी नै असर परेको छ, गिजा नै फुटेको छ क्या, दाँतै झऱ्यो।
अब जिन्दगी बर्बाद भएन। अब बल्ल बल्ल जन्मदाता बनाएर त्यतिखेर नाइता बनाइदिएको, त्यत्रो सहयोग गरेर गरेको, अब होइन त्यति सुन्दर सुन्दर थिए र टेन्सनै भयो नि त हो।
हजुर।
अब त्यहाँ केही छैन होला उनीहरूको त्यहाँनिर, अब एप्लिकेसन गर्ने पैसा पनि छैन होला मेरो विचारमा।
अँ, छैन नि, मलाई त्यस्तो भन्दै थियो। अब म पनि के गर्नु गर्नु भयो होइन। अब अहिले जान्छु, अब त्यस्तो के भन्छ, बोल्न त सकिरहेछ अरे अलिअलि चाहिँ। समीरलाई पो धेरै नै सिरियस भएको छ क्या त्यो चाहिँ फेरि। अब
समीर बोल्छ कि बोल्दैन अरे?
अलिअलि त बोलिरहेछ, सोध्यो भने मात्रै बोल्छ, नभए त बोल्दैन अरे।
त्यसो नै गिजा गएछ, गिजा दाँत गिजाहरू
त्यसको गिजा नै फुट्यो नि, अनि त दाँतै झरेछ।
दाँतै झऱ्यो त्यो एकपट्टिको यस्तो भएको सबै गयो भनौँ न अब।
अँ, एकपट्टिको।
त्यही त। अनि सोनम चाहिँ कहाँ छ?
सोनम त अनि घरमा छ अब।
अनि दर्शक यहाँनिर तपाईँले सुनिसक्नुभयो होइन, यहाँनिर पैसा पनि कति मिनट भयो, निकै खतरनाक दुर्घटना भयो भने तपाईँले सुनिसक्नुभयो। अझै म जानकारी तपाईँलाई अब अहिलेको मात्रै घटना हो होइन, यो भाइरल भएको समीर र सोनम भनेपछि सारा नेपाली सुनेको र जन्मदातादेखि उहाँहरूको नाइतासम्म लमजुङ गएर बनाइदिएको होइन। अनि त्यहाँदेखि उहाँहरूको बाबालाई खोजेर 2 वर्ष 3 वर्षको हराएको बच्चामा हराएको 18 वर्षमा भेटेपछि बनाइदिएको यो भाइरल चिजले यत्रो दुर्घटना भएर यस्तो भएपछि पक्कै पनि धेरैले सहयोग गर्नुभएको छ। तपाईँले म देवेन्द्र लिम्बूको तर्फबाट हार्दिक नमन, अनि तपाईँहरूलाई चाहिँ पक्कै पनि म दुई हात जोडी होइन तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने अहिले दुर्घटना खतरनाक परेको चाहिँ जानकारी भयो। र यदि अब फोन काट्यो यहाँ चाहिँ लमजुङ जिल्लामा नेट पनि टिक्दैन, त्यस कारणले विस्तृत जानकारी अझै आउनु बाँकी छ। म सक्यो भने तपाईँलाई अझै पनि म जानकारी दिनेछु, किनभने तपाईँलाई थाहा छ सानसानो बच्चालाई हुन त देवेन्द्र लिम्बूले पैसा उठाइदियो अनि जन्मदाता बनाइदियो, त्यहाँदेखि हाम्रो टिम अथवा ग्रुपले, अनि त्यहाँदेखि नागरिकता बनाइदियो, अनि त्यहाँदेखि पैसा हुन त साह्रो दिँदैन, 5-6 लाख थियो होला, त्यो चाहिँ सुरक्षित गर्नु पर्थ्यो भन्ने पनि हुन्छ होला। तर कानुनी हिसाबमा चाहिँ हामीले त्यो पैसा चाहिँ उहाँले दिनुपर्ने भयो। फेरि लामो लमजुङ भयो, टाढो नजिक भएको भए चाहिँ आफूले पनि राम्रो तरिकाले गर्नु सकिन्थ्यो। त्यो पैसा मैले उहाँलाई ट्रान्सफर ठ्याक्कै गरेको थिएँ। अनि त्यसमा चाहिँ सुनिताले भनेअनुसार बाइक किन्यो भन्ने खालको कुरा आयो। पढाउनु चाहिँ पढिरहेछ, त्यो पढाइमा चाहिँ खर्च गर भनेर मैले भनेको थिएँ। उनीहरूले त्यत्रो सहयोग गरिसकेपछि देवेन्द्र लिम्बूले कम्तीमा नि यहाँ कहाँ खर्च गर्ने, कसो गर्नुपर्ने सल्लाह माग्नु पर्थ्यो उहाँहरूले होइन। हामी नराम्रोको लागि कहिले पनि गर्दैनौँ, राम्रोको लागि गर्छौँ। तपाईँले यत्रो बच्चा सानो 2 वर्षकोदेखि 3 वर्षको मान्छे हराएको मान्छे खोजेर चाहिँ जन्मदाता बनाएर पनि नागरिकता बनाएर चाहिँ यो ठाउँमा पुऱ्याउनु भयो। अब चाहिँ हामीले के गर्नुपर्ने भनेर चाहिँ समीरको आमा बुवाले होइन, कान्छी आमा र बुवाले पनि साउदीमा हुनुहुन्छ, मलाई कल गर्नुहुन्छ होला पक्कै नै होइन। साउदीमा हुने बाउले नै मलाई सल्लाह गर्नु पर्थ्यो। अहिलेसम्म एक कल गर्नुभएको छैन, मलाई गुनासो छ यसमा चाहिँ, पक्कै गुनासो छ। किन गुनासो छ भने उहाँको छोराछोरी चाहिँ यो मिडिया मार्फत पाइयो, नत्र उहाँले चाहिँ यो नेपाल भेट्दा नि नपाउने छोराछोरी हो होइन। र यो तिनजुरे अनलाइन टिभी एउटा यस्तो सञ्जाल हो कि सारा देश विदेशबाट चाहिँ हेर्छ र अचानकले उहाँको परिवार भेटायो कि उहाँको आमा मरिसकेपछि घर बेचे, थाहा भएन बच्चाले, 3-4 वर्षको बच्चाले कहाँ थाहा हुन्छ कि त्यस कारणले थाहा भयो। तर उहाँको बुवाले मलाई एकल गरेन कि मलाई गुनासो छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको समीर र सोनमको बुवालाई चाहिँ साउदीसम्म यो भिडियो पुऱ्याइदिनुहोस् कि मेरो बच्चालाई यतिसम्म पुऱ्याउनु भयो, त्यहाँसम्म यति दिलाउनु भयो अनि त्यत्रो सहयोग पनि दिनुभयो भनेर। अब यो सहयोगले के गर्ने भनेर पनि मलाई कहिल्यै पनि सल्लाह दिनु भएन। र कान्छी आमाले पनि पक्कै नै हेर्नुहुन्छ होला, मसँग फोन उठाउनु भएन। तपाईँले पनि मलाई भन्नु पर्थ्यो कि पैसा आयो अब भन्ने, तर समीरको हातमा थिएछ, कान्छी आमाको त खासै गल्ती चाहिँ देखिएन होइन, कान्छी आमाको गल्ती मैले देखिनँ पनि, किनभने समीरको हातमा मैले एकाउन्टमा लगाएको थिएँ नि त पैसा, किनभने नायता आइसकेपछि ब्याङ्क एकाउन्ट लिङ्क गरिसकेपछि मैले समीरको खातामा लगाएको थिएँ होइन। त्यो कारणले सुस्वास्थ्यको कामना छ समीर। मैले पहिला पनि भनेको थिएँ तिमीलाई होइन, तिमी चाहिँ शिक्षामा खर्च गर्नु भनेको थिएँ मैले है। मेरो कुरा सुनेकै सुनेन, सबैभन्दा ठुलो मान्छेको कुरा सुन्नुपर्छ। तिमीले यो भिडियो हेर्दैछौ भने तिमी निकै साह्रो अवस्था नै छौ, जे जस्तो भए पनि म माया गर्छु तिमीलाई होइन। सोनम सुरक्षित छ, सोनमले पनि यो भिडियो हेर्दैछ भने यो भनेको दुर्घटना भनेको अचानकले हुन्छ। मैले भनेको थिएँ गाडी किन्नु हुँदैन, गाडीले उधौलाउँछ, मान्छेको जिन्दगी खराब पार्छ। भर्खरको जिन्दगी अब यो खराबै गएपछि दाँत निस्केपछि के हो, एउटा अपाङ्ग जस्तै त हुन्छ जिन्दगी होइन। यति राम्रो सुन्दर जिन्दगी। त्यो कारणले समीर तिमीले मैले भनेको थिएँ, देवेन्द्र लिम्बूले नराम्रो सल्लाह कहिले दिँदैन। तिमीले याद होला कि मैले त्यो दिनमा तिमीले भनेको समीर म दादा गाडी चलाउन जाँदैछु भने तिमी 16 वर्ष 17 वर्ष ए नायतनेको 17 होइन 18 वर्षको मान्छेले गाडी चाहिँ नकिन्नु है, मैले त्यत्रो सुझाव दिएको थिएँ, तिमीले सुनेनौ। र यो भिडियो हेरेछौ भने मलाई एकचोटि कल गर ल, सुस्वास्थ्यको कामना छ तिमीलाई ल।